सरकारी काम कारबाहीमा चित्त बुझेन भने कहाँ जाने? अम्बुड्सम्यान कि अख्तियार? आज हामी यही दुई निकायबीचको ठ्याक्कै के फरक छ एकदमै सरल तरिकाले केलाएर हेर्नेछौँ।
ल, एउटा अवस्था सोचौँ न, कुनै सरकारी कार्यालयमा काम पर्यो तर कामै भएन वा एकदमै ढिला सुस्ती भयो। यस्तो बेलामा आफ्नो गुनासो लिएर कहाँ जाने त? अम्बुड्सम्यान कि अख्तियार? धेरैलाई यस्तै अलमल हुन्छ र आज हामी यही अलमललाई हटाउने प्रयास गर्नेछौँ।
नेपालको शासन प्रणालीमा खास गरी सुशासन कायम गर्नको लागि दुईवटा महत्त्वपूर्ण पहरेदारहरू छन्। एउटा हो अम्बुड्सम्यान र अर्को अख्तियार। नाम त उस्तै उस्तै लाग्न सक्छ, तर यिनीहरूको काम गर्ने तरिकामा भने आकाश जमिनको फरक छ।
ल, सबैभन्दा पहिले अम्बुड्सम्यानबाटै सुरु गरौँ। यसलाई सजिलोसँग बुझ्दा सिस्टमलाई नै ठिक गर्ने वा प्रणाली सुधारक भन्न सकिन्छ।
हाम्रो स्रोतले के भन्छ भने अम्बुड्सम्यान भनेको यस्तो निकाय हो जसले सरकारी काम कार्यवाही ठिकसँग चलिरहेको छ कि छैन भनेर निगरानी गर्छ। यसको मुख्य लक्ष्य भनेको कुनै एक व्यक्तिलाई समात्नु भन्दा पनि सरकारी प्रणालीलाई नै निष्पक्ष र जवाबदेही बनाउनु हो। अब अम्बुड्सम्यानको सबैभन्दा खास विशेषताहरू के के हुन् त? पहिलो कुरा, यो पूर्ण रूपमा स्वतन्त्र हुन्छ अनि यसको जोड दण्ड सजायमा भन्दा पनि प्रणालीमा सुधार ल्याउनमा हुन्छ। यो एउटा निगरानी गर्ने निकाय हो र यसले दिएका सिफारिसहरू पनि निकै प्रभावकारी हुन्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, गुनासो गर्ने मान्छेको लागि यसको प्रक्रिया एकदमै सरल र छिटो हुन्छ।
अब पालो अख्तियारको। अम्बुड्सम्यान सिस्टम सुधारक हो भने अख्तियारलाई चाहिँ दोषी समात्ने निकायको रूपमा चिन्न सकिन्छ।
अख्तियारको मुख्य काम नै के हो भने भ्रष्टाचार, अनियमितता जस्ता अनुचित कामहरूको अनुसन्धान गर्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउने। यो चाहिँ एक्सन ओरिएन्टेड निकाय हो।
तर अख्तियारको काम गर्ने तरिका अलि फरक छ। यो सरकारमा अलि बढी निर्भर हुन्छ। यसको मुख्य ध्यान नै दण्ड सजायमा हुन्छ। यो कारबाही गर्ने निकाय हो जसले छानबिनदेखि लिएर सिधै अदालतमा मुद्दा दायर गर्ने सम्मको काम गर्छ। यही कारणले गर्दा गुनासो गर्ने व्यक्तिको लागि यो प्रक्रिया अलि लामो र झन्झटिलो पनि हुन सक्छ।
ल, अब यी दुईलाई आम्ने सामने राखेर हेरौँ न त, यिनीहरूबीचको खास फरकहरू के के रहेछन्, अझ प्रष्ट हुन्छ।
हामीले हेरिरहेको स्रोतमा एउटा तालिका दिएको छ जसले अम्बुड्सम्यान र अख्तियार बीचको भिन्नतालाई एकदमै राम्रोसँग देखाउँछ। ल, अब यसका मुख्य मुख्य बुँदाहरूलाई केलाएर हेरौँ है त। यो तालिकाले एकदमै प्रष्ट पार्छ। हेर्नुहोस् त, संरचनामा अम्बुड्सम्यान पूर्ण स्वतन्त्र छ, तर अख्तियार सरकारमा निर्भर। मुख्य जोडको कुरा गर्दा अम्बुड्सम्यान सुधारमा केन्द्रित छ भने अख्तियार दण्डमा। प्रक्रिया पनि अम्बुड्सम्यानको सरल र छिटो छ, जबकि अख्तियारको लामो र ढिलो। अनि कामको दायरा हेर्दा अम्बुड्सम्यानले अनुसन्धान गरेर सिफारिस गर्छ भने अख्तियारले त अनुसन्धानदेखि मुद्दा चलाउने सम्मको काम गर्छ। एकदमै छोटकरीमा भन्नुपर्दा अम्बुड्सम्यान भनेको गाडी बिग्रिँदा त्यसको इन्जिन नै बनाउने मेकानिक जस्तै हो, जसले पुरै सिस्टमलाई ठिक गर्छ। अर्कोतिर अख्तियार भनेको चाहिँ ट्राफिक नियम तोड्नेलाई समात्ने ट्राफिक प्रहरी जस्तो हो, जसले गल्ती गर्ने व्यक्तिलाई कारवाही गर्छ। त्यसो भए यो फरक जान्नु किन जरुरी छ त? सामान्य नागरिकको लागि यसको के अर्थ हुन्छ? यदि कुनै गुनासो छ भने कहाँ जाने त? अम्बुड्सम्यानको ढोका ढकढक्याउने कि अख्तियारको? यहाँ एकदमै स्पष्ट गाइड छ। यदि समस्या सिङ्गो प्रणालीसँग जोडिएको छ, जस्तै कि सेवाको गुणस्तर एकदमै खराब छ वा प्रशासनिक काममा अनावश्यक ढिलासुस्ती भइरहेको छ भने जाने ठाउँ हो अम्बुड्सम्यान। तर यदि कुनै स्पेसिफिक भ्रष्टाचार, घुसखोरी वा पदको दुरुपयोगको घटना छ भने उजुरी गर्नुपर्छ अख्तियारमा।
यो सबै कुराले हामीलाई एउटा अलि ठूलो र गहिरो प्रश्नतिर डोर्याउँछ। वास्तवमा असल शासनको लागि के कुरा बढी महत्त्वपूर्ण छ? प्रणालीमा सुधार ल्याउनु कि दोषीलाई दण्ड दिनु?
वास्तवमा हेर्ने हो भने असल शासनको लागि दुवै कुरा चाहिन्छ। एउटा बलियो सुध्रिएको प्रणाली पनि चाहियो अनि गलत काम गर्नेलाई दण्ड पनि हुनुपर्यो। सायद कुनै पनि लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती भनेकै यही दुई बीच सही सन्तुलन कसरी कायम गर्ने भन्ने हो। सोच्नुपर्ने कुरा के छ भने नेपालमा अहिले यो सन्तुलन कस्तो अवस्थामा होला?